हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ अर्को एउटा नयाँ भिडियोमा। हामी आज कहाँ आएको छौँ? हामी कहाँ छौँ क्या?
गोठा छौँ क्या? किन हान्नुपर्छ फेरि?
बारीमा घाँस काट्न। हामी आएको छौँ बारीमा घाँस काट्न आज चाहिँ होइन, यो घाँस काट्ने हो म चाहिँ।
बारी।
ल तपाईँहरूलाई चाहिँ मेरो घाँस काटेको भिडियो चाहिँ हेर्दै गर्नु होला। भिडियो सुट चाहिँ मेरो बुढीले गर्दै थियो। ल गाइस, म चाहिँ जाँदैछु अब यहाँबाट टक्क टक्क घाँस काट्न है। ओइ भाइ, हुन्छ यहीँबाट। यो घाँसलाई चाहिँ हाम्रो गाउँमा चाहिँ तिमीला भन्छन्, तपाईँकोतिर चाहिँ के भन्छन् यसो टक्क कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ल हाम्रो चाहिँ यो घाँस चाहिँ अब पुगिसकेको छ टक्क। हामी चाहिँ अब अर्को बुट्टाको घाँस काट्ने हो। चलो रे चलो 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 चलो। हाम्रो चाहिँ अब यो घाँस चाहिँ पुरा भइसकेको छ। हामी अब काट्दैछौँ अर्को बुट्टाको घाँस। अर्को बुट्टाको घाँस चाहिँ मेरो बुढीले काट्दैछ। त्यही काट। ल गाइस, यो चाहिँ गिठा, हाम्रोतिर चाहिँ यसलाई गिठो भन्छन्। अब तपाईँकोतिर के भन्छन् कमेन्ट गर्नु होला। के हो त्यसलाई के भन्छन्?
गिठो
हो। मेरो बुढीले चाहिँ घाँस काट्दै थियो, म चाहिँ अब देखाउँदैछु तपाईँलाई टक्क यताको बारी खेत होइन। यो चाहिँ हाम्रो कोदो लाउने बारी हो। यसपालि चाहिँ भाँदैछ, कोदो सोदो केही पनि छैन। अनि टक्क यहाँबाट देखिन्छ हाम्रो चाहिँ यो पारीको गाउँ। सो हामी चाहिँ अब घाँस ल्याएर घरमा आइसकेका छौँ। घाँस सास राखेर टक्क बाख्रालाई दिइसकेका छौँ। अब खानासाना पकाएर टक्क खाने हो। चलो रे बी, चलो खाना पकाएर खाना। सो यो चाहिँ हाम्रो घरको धारा चट्ट आइरहेको छ। ल हात धुनु छैन। अहिले चाहिँ बर्खा समय छ, त्यही भएर पानी चाहिँ अहिले टन्नै हुन्छ नि त, त्यही भएर दिनभरि आइरहेको छ धारा चाहिँ। पानीको चाहिँ यहाँ केही समस्या छैन। चलो रे भैया लोग खाऊ रे पानी। ल हाम्रो चाहिँ यहाँ एउटा खतरा काँक्रो फलेको रहेछ, टक्क पहेँलो पहेँलो हुन लागिसकेको छ, यत्रो यत्रो ठुलो भइसक्यो, जिनिस हुन लागिसक्यो। यो चाहिँ काँक्रो। अनि सानो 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 काँक्राहरू थियो, जम्मै खाएर भइसक्यो। ल गाइस, हाम्रो चाहिँ खाना भइसकेको छ, अब खाँदैछौँ टक्क गुन्द्रुक भात। आजको हाम्रो खाना चाहिँ है गुन्द्रुक भात पुरै झोल, गुन्द्रुकको झोल टक्क खाने हो, सर्ल्याम सर्ल्याम पारेर स्वाप स्वाप बनाएर। कस्तो छ गुन्द्रुक भात, मिठो हुन्छ? ल आज चाहिँ हामी गुन्द्रुक भात खाँदैछौँ।